सुशिला कार्कीले छोरा मान्ने बालेन शाह कसरी बने बैरी? प्रधान न्यायाधीशको सिट खोस्न आरुबारीको आश्रमदेखि रविका ससुरासम्मको महासेटिङको पर्दाफास। नेपाली राजनीति र न्यायालयको इतिहासमा एउटा सबैभन्दा ठुलो उथलपुथल सत्तामा आएको छ। हिजो जेनजी आन्दोलनका बेला प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको अनुहारमा परिवर्तनको सपना देख्ने सुदन गुरुङलाई छोराकै दर्जामा राख्ने पूर्व प्रधान न्यायाधीश एवं पूर्व प्रधानमन्त्री सुशिला कार्की आज बालेनको नाम समेत सुन्न नचाहने तहमा आक्रोशित बनेकी छिन्। एक युट्युबरसँगको कुराकानीमा झर्किँदै अब मलाई होइन बालेनकी श्रीमतीलाई आमा भन्नु भन्ने उनको वाक्य र मलाई मार्न बालेनका मान्छेले बालौटारमा ड्रोन पठाए भन्ने गम्भीर आरोपले बालेन सरकारको सुशासनको मुखुन्नलाई गर्ल्याम गुर्लुम ढलाइदिएको छ। छोरासरहका बालेन कसरी एकाएक सुशीलाका लागि सबभन्दा ठुलो खलनायक बने? यसको नालीबेली प्रधान न्यायाधीश नियुक्ति र न्यायालयभित्रको कालो सुरुङसँग जोडिएको छ। शीतल निवासको त्यो गोप्य संवाद र सपनामाथिको लाती। घटनाको जड चैत्र 13 गते शीतल निवासमा प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहबाटै सुरु हुन्छ। जानकारी स्रोतको अनुसार समारोह चलिरहेकै बेला पूर्व प्रधान न्यायाधीश कार्कीले बालेनलाई नजिकै बोलाएर न्यायालयको थिति नलताउन र पहिलो वरीयताकी सक्षम महिला न्यायाधीश सपना प्रधान मल्ललाई नै प्रधान न्यायाधीश बनाउन घुमाउरो चेतावनी दिएकी थिइन्। तर बालेनले त्यति बेलै सपनालाई प्रधान न्यायाधीश बनाउन सकिन्न भन्ने स्पष्ट सङ्केत दिएपछि कार्कीले यस्तो कुरा राम्रो हुन्न है भन्दै असन्तुष्टि जनाएकी थिइन्। रोलक्रममा अगाडि रहेकी सक्षम महिलालाई रोक्ने संवैधानिक परिषदको निर्णयलाई कार्कीले महिलामाथि लाती हानेको कदम भन्दै यसको परिणाम सरकारले भोग्ने खुला चेतावनी दिएकी छिन्। एमालेको ट्याग र सुशीलाको चित्त दुखाइ। कामु प्रधान न्यायाधीश सपना मल्ललाई एमाले निकटको ट्याग लगाएर चौथो नम्बरका डाक्टर मनोज कुमार शर्मालाई अघि सारिएपछि कार्कीको चित्त दुखिएको प्रश्न हुन्छ। उनले बालेनलाई सम्झाएकी रहेछिन्, हिजो को के थियो भन्ने भन्दा पनि अहिले कसरी काम गरिएको छ भनेर हेरिनुपर्छ। उनलाई सांसद बनाउँदा पार्टी निकटको हैसियतले होइन, एउटा विज्ञको रूपमा उपयोग गरिएको हो। तर दम्भको घोडामा चढेका बालेनले सुशीलाको यो परिपक्व सुझावलाई रद्दीको टोकरीमा फालिदिए। आफ्ना पिए आदर्श श्रेष्ठलाई जाते जाते आकर्षक सरकारी नियुक्ति दिलाउन सफल कार्कीले सपना मल्लमाथि भएको यो अन्यायलाई सहन सकिनन् र बालेन विरुद्ध युद्ध नै छेडिन्। आरुबारीको आश्रम, रविका ससुरा र चोलेन्द्र गुटको महासेटिङ। यो प्रकरण बालेनको व्यक्तिगत सनक मात्र होइन, यसको पछाडि न्यायालयका पुराना खेलाडीहरूको ग्रान्ड डिजाइन लुकेको सनसनीपूर्ण तथ्य बाहिर आएको छ। न्यायालयमा अहिले पूर्व प्रधान न्यायाधीश द्वय कल्याण श्रेष्ठ र चोलेन्द्र शमशेर राणाको छुट्टा छुट्टै गुट सक्रिय छ। सपना प्रधान मल्ललाई रोक्न अर्का पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली चोलेन्द्र गुटको सारथी बनेर मैदानमा उत्री। पराजुलीकै अग्रसरतामा राप्रपा उपाध्यक्ष समेत रहेका रवि लामिछानेका ससुरा उद्धव पौडेल मार्फत यो पासा पल्टाएको हो। खेल कतिसम्म गहिरो थियो भने कहिले देवघाट त कहिले भारत बस्ने गरेका दामोदर शर्मा नभएको दिन पारेर पूर्व गृहमन्त्री एवं राष्ट्रपति सभापति रवि लामिछाने आफै आरुबारी स्थित दामोदर शर्माको आश्रम पुगेका थिए। त्यही आश्रमको बैठकपछि घटनाक्रमले नयाँ मोड लियो र चौथो नम्बरका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउने स्क्रिप्ट तयार पार्यो। काङ्ग्रेस, एमाले र माओवादीले अदालत र संवैधानिक अङ्गलाई कार्यकर्ता भर्ती केन्द्र र भागबण्डको अखडा बनाए भनेर रवि र बालेनले देशैभरि भोट मागेका थिए। तर सत्तामा पुगेको 3 महिना नबित्दै यी नयाँ भनिएकाहरूले पुराना दललाई नै माफ गर्ने गरी बिचौलिया र अदृश्य शक्तिहरूलाई च्यापेका छन्। पुरानालाई भत्काउने नाममा न्यायालय जस्तो संवेदनशील अङ्गलाई आफ्नो हत्केलामा नचाउने पुरानै कुरूप प्रविधि बालेन र रविले दोहोऱ्याएका छन्। सुशीला कार्कीकै विश्वासपात्रको निष्कर्ष सही देखिन्छ। पुरानालाई हान्ने नाममा सरकारले सबैतिर एकैसाथ भत्काउने आत्मघाती बाटो समातेको छ, जसको निशानामा न्यायालय परेको छ। सुशीला कार्कीको यो आक्रोश बालेन सरकारको लागि सामान्य टिक्का टिप्पणी होइन, यो सुशासनको मुखुन्डोभित्र चलिरहेको अपराधको भिडियो एक्सरे हो। बालेन शाह र रवि लामिछानेले के बुझ्न जरुरी छ भने चोलेन्द्र गुट, गोपाल पराजुली र ससुराली खलकको सेटिङमा परेर न्यायालय चलाउन खोज्नु आगोसँग खेल्नु सरह हो। हिजो छोरासरह मानेर आशीर्वाद दिने सुशीला कार्कीले नै आज बालेनलाई चेतावनीको कटघरामा उभ्याएकी छिन्। यदि न्यायालयमा विधिको शासन र परम्परालाई यसै गरी डोजर चलाइने हो भने यो सरकार आफ्नै अहङ्कारबाट ध्वस्त हुने निश्चित छ। न्यायालयको परम्परा भत्काउन आरुबारीको आश्रमदेखि राजनीतिक दलका नेताका ससुरासम्मको सेटिङ प्रयोग हुनुले नयाँ भनिने बालेन र रविको सरकार पनि पुराना भ्रष्ट राजनीतिकै अर्को घातक रूप हो भन्ने कुरालाई कतिसम्म प्रमाणित गर्छ जस्तो लाग्छ? आफ्नै मन लागेको विचार कमेन्ट गर्नुहोला। श्रम मन्त्रीकै क्षेत्रका युवा ठगिँदा स्टिङ अपरेसन, बाँकी लाखौँ श्रमिकको रगत चुस्ने म्यानपावरमाथि डोजर कहिले चल्छ?
वैदेशिक रोजगारीमा जाने सोझा र गरिब नेपाली श्रमिकमाथि म्यानपावर व्यवसायीहरूले कसरी दिउँसै रात पार्ने डकैती गरिरहेका छन् भन्ने ज्वलन्त प्रमाण काठमाडौँको तिनकुने गैरीगाउँमा शनिबार मन्त्रीको सचिवालय र प्रहरीले गरेको स्टिङ अपरेसनले पुष्टि गरेको छ। सरकारले कागजमा फ्री भिजा फ्री टिकट भन्दै अधिकतम 10,000 रुपियाँ मात्र सेवा शुल्क तोके पनि व्यवहारमा म्यानपावर कम्पनीहरूले प्रति व्यक्ति 3 लाख रुपियाँसम्म असुल्ने गरेको नाङ्गो सत्य सडककै भणाभणबाट प्रमाणित भएको छ। 10,000को काममा 3 लाखको ओपन बार्गेनिङ, यो व्यवसाय हो कि ठगी धन्दा? कोटेश्वर स्थित ग्रान्ड स्विट जब म्यानपावरले मलेसिया जान लागेका अजय कुमारसँग गरेको व्यवहारले देशका हजारौं म्यानपावरको वास्तविक र कुरूप अनुहार देखाउँछ। पहिले 70,000 रुपियाँ बुझाइसकेका अजयलाई 3 लाख रुपियाँ नतिरे उड्न नदिने भन्दै वैशाख 29को फ्लाइट रोकिदिनु म्यानपावरको दादागिरी र कानुनी राज्यको उपहास हो। 10,000 रुपियाँ छुट दिएको भन्दै बाँकी 2,20,000को लागि काठमाडौँको सडकमा पासपोर्ट र टिकट बन्धक बनाएर पैसा माग्नु म्यानपावर व्यवसायले चलाएको सङ्गठित अपराध बाहेक केही हुन सक्दैन। मन्त्रीको क्षेत्रका परे र समातिए, बाँकी लाखौँ अजयको अभिभावकको। अजय कुमार भाग्यमानी रहेछन् दर्शकबिन। उनी युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवकै निर्वाचन क्षेत्रका मतदाता परे र उनको सिधा पहुँच मन्त्रीको सचिवालयसम्म पुग्यो। मन्त्रीका स्वकीय उपसचिव सरोज यादव आफै पत्रकार र प्रहरी टोली लिएर तिनकुने पुगेर म्यानपावरको कर्मचारीलाई रङ्गे हात पक्राउ गराए। यो एक्सनका लागि मन्त्रीको सचिवालय र तिनकुने प्रहरी धन्यवादका पात्र त हुन्, तर प्रश्न यो उठ्छ, यदि अझै मन्त्रीको क्षेत्रको मतदाता नभएर सुदूर गाउँको एउटा पहुँचविहीन युवा भएको भए के मन्त्रीको सचिवालय यसरी सडकमा खटिन्थे? दैनिक रूपमा विमानस्थलबाट उड्ने र ठगिने लाखौँ अजयहरूको रोदन सुन्ने फुर्सद यो सरकारलाई छ? फ्री भिजा फ्री टिकटको मुखुन्डो र राज्यको लाचारी। यो घटनाले सरकारको फ्री भिजा फ्री टिकटको नीति कतिसम्म खोक्रो र प्रभावहीन छ भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। म्यानपावरको कर्मचारीले 4वटा पासपोर्ट र टिकट बोकेर गैरी गाउँको पेट्रोल पम्प अगाडि पैसाको डिलिङ गरिरहँदा म्यानपावर सञ्चालकहरू भने सुरक्षित देखिन्छन्। एउटा सामान्य कर्मचारीको खल्तीबाट 4 जनाको पासपोर्ट भेटिनुले म्यानपावर कम्पनीले सिङ्गो सिस्टमलाई नै चुनौती दिएर ठगी धन्दा चलाइरहेको देखाउँछ। नीति एउटा हुने तर म्यानपावरले खुलेआम 3 लाख रुपियाँ असुल्ने यो व्यथिति राज्यको लाचारी हो। एउटा कर्मचारी मात्रै मोहरा, मुख्य नायकमाथि कारवाही खोइ। भिजा शाखामा काम गर्ने कर्मचारी त केवल एउटा मोहरा प्यादा मात्र हुन्। 3 लाख रुपियाँको यो अवैध डिलिङ ग्रान्ड स्विट जब म्यानपावरको सञ्चालक र यसका मुख्य नायकहरूको निर्देशन बिना सम्भव नै छैन। पक्राउ परेका कर्मचारीलाई उपत्यका अपराध अनुसन्धान कार्यालय पुर्याएको छ, तर के यो म्यानपावर कम्पनीको लाइसेन्स खारेज होला? के यसका सञ्चालकहरूलाई मानव तस्करी र ठगी मुद्दामा जेल हालिएला? यदि केवल कर्मचारीले मात्र समातेर म्यानपावरलाई अनुमति दियो भने यो स्टिङ अपरेसन मिडियामा सस्तो लोकप्रियता पपुलिजम कमाउने नाटक मात्रै साबित हुनेछ। युवाहरूलाई स्वदेशमा रोजगारी दिन नसक्ने र विदेश जान खोज्दा म्यानपावरको मनसामा बुझाएर तिनको उठीबास लगाउने यो अपराधीकरणको अन्त्य हुनैपर्छ। फ्री भिजा फ्री टिकटको आवरणमा श्रमिकको पसिना लुट्ने ग्रान्ड र स्विट जब जस्ता सम्पूर्ण म्यानपावर कम्पनीमाथि सरकारले कडा कानुनी डन्डा चलाउनुपर्छ। बालेन शाह र श्रममन्त्री रामजी यादवले बुझ्न जरुरी छ कि सुशासन एक दुई एउटा स्टिङ अपरेसन गरेर फेसबुकमा ताली खानु मात्र छैन, बरु ठगी गर्ने म्यानपावरको लाइसेन्स सदाको लागि खारेज गरी तिनलाई जेल खोज्ने कानुनी आँट देखाउनुमा छ। मन्त्रीकै क्षेत्रको युवा ठगिँदा मात्रै राज्य संयन्त्र तात्ने, तर दैनिक हजारौँ युवाहरू म्यानपावरबाट करोडौँ ठगिँदा श्रम मन्त्रालय मुखदर्शक बन्नुले हाम्रो सुशासनको प्रणाली कतिसम्म पहुँचवाला केन्द्रित छ भन्ने देखाउँछ जस्तो लाग्छ। आफूलाई मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक समिति चाहन्छु। नमस्कार।